नयाँ घर है यो चाहिँ हाम्रो। मम्मीले चाहिँ यहाँ चिया बनाउनु हुँदैछ साथीहरू। ल हामी आइपुग्यौँ यहाँनिर खाजा खाने ठाउँमा। यहाँ चाहिँ खोला छ क्या, बिरिङ खोला बगर। अन्डा एउटा अनि हाफ प्लेट थुक्पा चाहिँ भाउजू र मैले आधी आधी बाँडेर खान लागेको। तपाईँ एक्लै नै गर्नुभएको यो? आज गर्नुभएको यो? एक्लैले भए पनि दिनमा चाहिँ एक ट्र्याक्टर चाहिँ बनाउनु हुँदो रहेछ क्या। अनि एक ट्र्याक्टर चाहिँ ठ्याक्कै 2000।
अभी मजा आएगा ना भिडू।
मैले भन्दै थिएँ नि, ढुङ्गाले हान्नुहुन्छ होला भनेर। Hi everyone, welcome back to my YouTube channel. अब चाहिँ हामी लाग्यो लाहुर। आज चाहिँ हाम्रो मकै भाँच्ने दिन। यति बेला चाहिँ सबैजनाको घरमा नै होला यो मकै भाँच्ने काम होइन, हाम्रो चाहिँ सकेको छैन नि त। अनि आज चाहिँ सब सक्ने भनेर घरको सबैजना ग्याङ जान लागेको छौँ। अनि हाम्रो खेती घरमा चाहिँ अहिले घर पनि बनाउँदै हुनुहुन्छ नि त। म चाहिँ हेर्न गएकै छुइनँ कस्तो बनाउनु भएको छ, तपाईँहरूलाई पनि देखाउने छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मम्मीहरू चाहिँ सफारीमा जानुभयो अनि भाउजू र म चाहिँ स्कुटरमा गएको नअटेर। साथीहरू यो चाहिँ हाम्रो खेती घर, नयाँ घर है यो चाहिँ हाम्रो। ए अनि यो नयाँ घर चाहिँ कता चाहिँ फर्काएको बनाएको? यताबाट जाने कताबाट? ए कस्तो उल्टो बनाएको त अनि मरे म त। नयाँ घर बनाएको उतापट्टि फर्केको होइन अरे, यतापट्टि चाहिँ फर्केको क्या। अनि बाटो चाहिँ उताको साइडमा छ। यो को यस्तो उयो गर्ने?
हावा खाने केही गर्नु पनि नि, घाम आउँछ यतापट्टि।
अनि होइन उतापट्टि बनाउँदा भइहाल्यो त नि, केही बिग्रेको छैन त। अहिले कुरा गरौँ न। ती बस्नु तपाईँ यो घरको डिजाइनर अरे। के बनाएको यो घर?
किन
कता फर्केको बनाएको?
यो पुरा पर्छ।
म त मरे।
तल कसो बनाउनु?
उताबाट चाहिँ यता फर्केको बनाउनु नि त।
उताबाट यता फर्केन त।
अनि ढोका यता भयो त, यो ढोका यता भयो त।
ढोका उँधोबाट हुन्छ, बनाउनु निकाल्नु परेन उँधो।
उताबाट चाहिँ यता फर्केको बनाउनु, बिचमा ठ्याक्कै बनाउनु भएको छ।
Welcome to our farm house.
मलाई चित्त बुझेन यो घर।
नबस्ने हो र?
नबस्ने भए पनि त त्यही भएन, निसासिन्छ उँधो त।
उता बरन्डा हुन्छ, यता बरन्डा, यता बरन्डा हुन्छ।
अब हाम्रो चाहिँ आज चाहिँ साथीहरू मकै भाँचेर चाहिँ सकिँदैन होला होइन, छोडाउनु पर्ने केलाउनु पर्ने यत्रो धेरै छ। अनि यही आज यहीँ सीमित हुन्छ होला हाम्रो काम। यति गरिसकेर घर जाने। अनि साथीहरू हामी चाहिँ अब यो मकै खोसी लगाइसकेपछि नि होइन थुक्पा खान जाँदैछौँ बिरिङ खोलाको बगरमा। त्यहाँनिर अनि कुखुराको आन्द्रा पनि पाउँछ अरे क्या फ्राई गरेको थुक्पा। तर पैसा चाहिँ बोकेको छैन। अनि पैसावाला त ब्याङ्कर चाहिँ उहाँ हुनुहुन्छ।
यहाँ नेट आउँदैन, मोबाइल ब्याङ्किङ हो, मसँग क्यास छैन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ए क्यास छैन, उता हुनुहुन्छ क्यास बोक्ने मान्छे।
रुको जरा, सबर करो।
मसँग के हुँदैन, मसँग छ के अरे 3-4 हजार रुपियाँ।
ल
अभी मजा आएगा ना भिडू।
ल ए त्यसो भने त आज एक एक प्लेट थुक्पा, एक एक प्लेट के अरे फ्राई गरेको कुखुराको आन्द्रा खाने हो।
लोड गर्ने नि त।
यति सकेर यहाँ मलाई बोरा बोक भन्दै हुन्छ दादाले होइन। हाम्रो साथीहरू नि यहाँ पनि मकै छ क्या यहाँ। यो चाहिँ अहिले ओसारेर घर पुऱ्याउने। यहाँ छ मकै, यहाँ यहाँ अनि यहाँ
सुकेको छ क्या अस्ति त। के को गरौँ हुन्छ? 50 केजी मात्र हो।
सक्छु कि म?
20 केजी जा।
ए ल गयो त नाम अनि। ल तेरो गाउँघरमा बसेपछि यस्तो दुःख गर्नुपर्छ। गाउँघरमा बसिसकेपछि होइन, खेती गरिसकेपछि बाफ्रे हाम्रो त काल हुन्छ, काल हुन्छ खेतीको बेलामा। कम त काम हुँदैन। यहाँ चाहिँ यसरी बोरा बोरा लाँदै हुनुहुन्छ। म चाहिँ यही थुपार्दै भुइँमा।
बलि।
अँ म एकचोटिमा फ्यात्तै फालिदिनु भयो त अनि। खतरा पावर रहेछ। तर दादाले डोको मकै भाँच्नु भयो भने चाहिँ होइन एक डोको नि पित पितना मात्रै लिएर आउनुहुन्छ अरे क्या मकै। लाजै मर्दो। मम्मीले चाहिँ यहाँ चिया बनाउनु हुँदैछ साथीहरू। हामीले चाहिँ दुध ल्याएको थियौँ नि त आधी लिटर, त्यही पनि मेरो मसँग पैसा रहेन रहेछ, ठिक्क 100 रुपियाँ रहेछ र आधी लिटर दुध बोकेको। अनि यो दुध चाहिँ फाटिजान्छ भनेर बरु तताउनु न भन्दा चाहिँ मम्मीले चिया नै बनाइहाल्नु भएछ। मैले दुध तताउनु मात्र भनेको थिएँ। अनि बाबाले चाहिँ खाना खान खाइकन आउनुभएको थियो नि त, अनि यतै बोकेर आउनुभएको थियो। खाना खान लाग्नु भएको छ। दही लिएर आउनुभएछ। कस्तो छ, अमिलो छ कि?
विदेशमा हामी भात सब्जी पकाएर खान्छौँ त, मासु भात।
अलिकति राखिदिनु भयो, म पातलो बनाएर पानी हालेर खान्छु। मकै पोलेर खानु पऱ्यो गयो मम्मीलाई हरियो मकै यस्तो घाममा। मैले उयो लिएको थिएँ त पाउरोटी,
खाने नि त्यो पनि।
पाउरोटी खाने, मकै खाने, चटपटे लिएको छौँ, चटपटे खाने, चटपटे नखाने थुक्पा खान जाने बगरमा। हाम्रो बारीमा चाहिँ होइन मम्मीले के के रोप्नु भएको छ, यो चाहिँ हाम्रो यता चाहिँ करेसा बारी हो, हाम्रो सब्जीहरू लगाउनु भएको छ। अनि यता चाहिँ मकै भइहाल्यो। अनि यता अस्ति भर्खर बनाउनु भएको हो यो पम्सी राख्ने घर चाहिँ। अनि यो हाम्रो नयाँ घर देखिहाल्नु भयो तपाईँहरूले। चिया खाम? मैले यहाँनिर चिया उयो गरेको त मम्मीको सरले गरेको होइन, यहाँनिर डढेछ,
यसको
डढेछ, मम्मीले मार्नुभयो कराएर। ला कति परेको मम्मी?
400, 450 कति हो?
ए नागरायणबाट दिनुभएको हो? ए मेरो छ त सलहरू। अनि
800 कति परेको भन्नु।
लु तपाईँ धेरै नबोल्नु, 800 परेको 400 परेको भनेर त्यसको त के हुनुहुन्छ उताबाट। मलाई थाहा छ कति पर्छ यो सललाई भनेर। हो मै किनिदिएर ल्याइदिन्छु। के को जागर नि तपाईँको साथी, तपाईँ घाम तपाईँको साथी अरे
अँ,
हो?
अनि खेती गर्ने मान्छेलाई घामले पोलो भनेर हुन्छ त?
बात तो सही है।
मेरो
हाम्रो चिया रेडी भइसक्यो, अब खाने। गिलास छैन होइन साथीहरू, बटुकामा खाने हो। यस्तै हो खेतीको जिन्दगी। हाम्रो चाहिँ होइन खेतीमा राख्ने थालबटुका बेग्लै छ, अनि माथि घरमा बेग्लै छ। अनि खेतीमा राख्ने थालबटुकाहरू चाहिँ प्रायः जस्तो स्टिलकैहरू छ क्या, कप सप छैन, गिलास छ, स्टिलको बटुका छ। त्यो पाउरोटी पनि ल्याएको थिएँ, चियासँग पाउरोटी खाने हो। मम्मी तपाईँले एउटा
यस्तो ब्याट्री हाल्ने त ड्राई
पास गर्नु थियो त दादा र भाउजूले एउटा।
पर्छ
बाबा तपाईँ खाने पाउरोटी?
हलुका हुन्छ त्यो पनि।
तपाईँ दुइटा खानु नि त ल। तपाईँलाई धेरै छिट्टो भोक लाग्छ, तपाईँलाई छिटो भोक लाग्छ नि त नि।
कोरो भिनेर हालेको छ कि?
ल अब चाहिँ हामीले बल्ल बल्ल मकै खोसालेर सक्यौँ होइन साथीहरू। अनि अब गएको हामी भोक लागेर खाजा खानको लागि बगरमा थुक्पा खान। थुक्पा थिएन भने के अरे फ्राई गरेको के अरे अन्डा खानलाई। बाबालाई पैसा फकाउँदा फकाउँदा गरेर मागेर लिएर गएको छौँ। ए म त मम्मीको चप्पल पो लाएर आएछु हौ, कस्तो अप्ठ्यारो छ यो चप्पल त। यहाँ चाहिँ बगरमा पानी परेकोले यस्तो भएछ।
मालदिदी लु हामी खाजा खान आयौँ। म सङ्गीता हौ। तिम्रो
ल हामी आइपुग्यौँ यहाँनिर खाजा खाने ठाउँमा। यहाँ चाहिँ खोला छ क्या, बिरिङ खोला बगर। यो साइड चाहिँ खोला छ। यहाँदेखि चाहिँ कहाँ जान्छ? घैलाडुबा जान्छ होइन भाउजू? यहाँबाट चाहिँ घैलाडुबा जान्छ। अनि हामी चाहिँ त्यही हामी चाहिँ नजिकै हो क्या यहाँदेखि खेत, घरदेखि चाहिँ टाढा पर्छ। सक्यो अरे थुक्पा?
अस्ति हाम्रो दाजुहरू पनि आएर यहाँ खानुभयो त बाइकमा।
हो। ए
दुईजना दाजुभाइ त्यस बाइकमा थियो
यहाँ चाहिँ के के पाउँछ? थुक्पा पाउँथ्यो, चटपटे पाउने, अनि यहाँनिर छ्याङहरू पनि पाउँदो रहेछ।
भर्खर भर्खरै हो, भर्खर
थुक्पा चाहिँ एक हाफ मात्रै छ अरे। अनि त्यही त तपाईँहरू आधी खाऊँ न त ल। अनि त्यही आधी आधी भाउजू र म खाने। हामी चाहिँ मेन थुक्पा खान आएको क्या। अनि चटपटे पनि बनाउनु हुँदो रहेछ यहाँनिर चाहिँ। चटपटे चाहिँ घरमै उतै हामीले खाजा खाने भने चटपटे चाउचाउ मुरीहरू पनि लिएर आएको थियो नि त। अनि अब आइहाल्यौँ यहाँनिर। अनि थुक्पा अनि मासु नि उयो पकाएको पाउँछ अरे होइन?
मासुहरू पनि पकाउनु भएको छ।
सकेको? ए अन्डा चाहिँ छ, अन्डा चाहिँ त मासु पनि सकेछ यहाँनिर। हामी चाहिँ आन्द्रा पनि पाउँछ, कुखुराको आन्द्रा पाउँछ भनेर आएको होइन।
खाएको हामीले कुखुराको आन्द्रा अस्ति नै आएको बेलामा छ।
मासु पनि सकेछ, अन्डा चाहिँ छ अरे, सकियो अरे।
ए
अन्डा चाहिँ छ अरे, अन्डा चाहिँ खाऊँ न त। दादा पनि त्यही लगिदिनु। यहाँबाट यस्तो हावा आइरहेको छैन, कस्तो आनन्द क्या यहाँनिर। बाफ्रे कति धेरै बालुवाहरू निकाल्यो ट्र्याक्टरहरूले। मलाई चाहिँ घैलाडुबा बजार पनि जानु मन लागेको छ भाउजू, कहिल्यै गएको छुइनँ। के बार लाग्छ अरे बजार?
मङ्गलबार र शुक्रबार आज पनि हो।
हो बजारको दिन जाऊँ ल एकचोटि।
के आज जानु त?
आज त कहाँ भएको छ त नि, अब काम सकेको छैन, म मार्छ मम्मीहरूले। अन्डा एउटा अनि हाफ प्लेट थुक्पा चाहिँ भाउजू र मैले आधी आधी बाँडेर खान लागेको। पिरो छ।
दामी मिठो भेज थुक्पा पनि। है कस्तो छ थुक्पा चाहिँ दामी छ साथीहरू। यता खोलाको बगरको छेउमा बसेर होइन हावा खाएर, हावा खाँदै थुक्पा पनि खाँदै गर्न त दामी भयो दामी। पिरो पिरो सुप छ तर थोर भयो क्या, हामी ढिलो आइपुगेछौँ नि त। हामी चाहिँ बगरमा गिटी चाल्दै हुनुहुँदो रहेछ क्या, अनि हेर्न जानु लागेको। कति धेरै सबजना गिटी चाल्दै हुनुहुँदो रहेछ, तल्लोदेखि माथिसम्म गिटी चाल्ने चाल्ने हुनुहुँदो रहेछ। हामी पनि हाम्रो घर पनि यतै भएको थियो भने त हामी पनि गिटी चाल्न आउँथ्यौँ, पैसा हुन्थ्यो।
हामी पनि चाल्थ्यौँ गिटी। पैसा यो गिटी चालेको होइन, पैसा चालेको, पैसा पैसा चालेको, पैसा।
पैसा ही पैसा होगा।
को एक एक ट्र्याक्टर बनायो भने 2000 रुपियाँ ट्र्याक्टर अरे।
यो चाहिँ कसले बनाउनु भएको?
हामीले।
तपाईँहरूले नै शीतल बस्नु भनेर? ए
आनन्द रहेछ त काम गरे। ए यहाँनिर उयो गर्नुभएको ए नि त, यसो राख्नुभएको।
राख्नुपर्छ नि। ऊ त भाइ चाहिँ चाल्दो रहेछ त नि
यो चाहिँ हेर्नु साथीहरू, यहाँनिर पानी तातो हुन्छ भनेर खनेर राख्नुभएको छ,
खतरा यहाँ गिटी चालेर खतरा खतरा पैसा कमाउनुहुन्छ अरे भनेर।
हेर्न आएको। यो त माछा पनि होला त खोलामा त नि।
अनि तपाईँ एक्लै चाल्नुहुन्छ?
हजुर, म एक्लै एक्लै यति नै हो दिनमा एक गाडी
तपाईँ एक्लै कति चाल्नुहुन्छ? एक गाडी?
एक गाडी
अनि एक गाडीको चाहिँ कति?
2000।
2000, दिनको 2000।
दिनमा 2000 कमाउनुहुन्छ?
अब हामीले देख्दा कति वा वा हुन्छ नि होइन, आमा भन्ने हुन्छ नि, कस्तो गाह्रो हुन्छ।
साह्रै कम्मर दुख्यो आजदेखि त। अब यसलाई भरे आधी, यसलाई अब यसलाई पुर्याएँ, अब भोलि आधी फेरि चाल्छु।
यहाँ पनि एक पावा पुऱ्याइसक्नुभयो।
ए तपाईँ एक्लै नै गर्नुभएको यो, आज गर्नुभएको यो?
अँ नानी, म एक्लै छु। हजुर, यो साथीहरू उनीहरू दुईजना बुढाबुढी छन्, यो सबैजना जोडी जोडी छन्, म मात्रै एक्लै छु।
अँ अँ
उहाँहरू सँगसँगै उहाँहरू जतिखेर डेरा पुऱ्याउनु त्यतिखेर म पनि पुऱ्याउँछु एक्लै।
ए
उहाँहरूले 11 बजी पुऱ्याउनु भने 11 बजी पुऱ्याउँछु, उहाँहरूले 12 बजी पुऱ्याउनु भने 12 बजी पुऱ्याउँछु,
अनि कति सक्नुभएको, खतरा हुनुहुँदो रहेछ।
एक्लै खतरा हुनुहुँदो रहेछ मामा।
एक्लै गर्छु हौ नानी।
भान्जी हो नि, भान्जी हो, भान्जी पो त दिदीको छोरी हो।
ए हजुर हजुर,
हाम्रो मम्मीलाई चाहिँ दिदी भन्नुहुँदो रहेछ यता मामाले।
दिदी हो नि त। अनि मम्मीको माइत भनेको सेतुवा हो,
माइती गाउँको।
ए हजुर,
हाम्रो घर भनेको मत्स्य पोखरी हो।
ए हामीले भुलाइ मैले एक ट्र्याक्टर बनाउनु पर्ने आज एक्लै नै। अनि
बिजोग भए
यस्तो के को बिजोग, यस्तो पैसा यहाँ तपाईँहरूले तल गिटी चालेको होइन, सुन चालेको, सुन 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 पो त, यो त सुन हो, सुन सुन। अनि दिनको 2000 भनेको सुन होइन त? आम्मामामा।
2000 त चोक्को भुनपुती लाग्दैन।
अनि सरकारी जागिरेले पनि दिनको 2000 कमाउँदैनन्।
चोखो होइन,
अहिले बिहान दुई गाडी बेचेँ।
अनि
दुई गाडी भइसक्नु भयो अरे नि। जस मामाले चाहिँ एक्लैले भए पनि दिनमा चाहिँ एक ट्र्याक्टर चाहिँ बनाउनु हुँदो रहेछ क्या। अनि एक ट्र्याक्टर चाहिँ ठ्याक्कै 2000। तर मिहिनेत पनि कति धेरै छ नि, घाम लाग्छ यस्तै यस्तो बगरमा होइन, र पनि घाम नभनिकन अब धेरैजना परिवार भयो भने चाहिँ हुने रहेछ होइन, गर्न सक्ने हुँदाखेरि चाहिँ हामी त सकिँदैन। तर खेती गर्नु पनि त उस्तै नै त गाह्रो हुन्छ नि। हामी चाहिँ यहाँनिर अहिले बिरिङको खोलाको बगरमा छौँ साथीहरू। म फर्स्ट टाइम आएको, रमाइलो लाग्यो। गयौँ खाजा खाएर। थुक्पा चाहिँ मिठो थियो होइन, तर थोरै भयो, पिरो मिठो क्या थुक्पा चाहिँ। अब नेक्स्ट टाइम आएर चाहिँ अगाइन्जेल खाएर जाने हो, आज चाहिँ त्यस्तै सकिहाल्यो। अब फेरि फेरि आइन्छ नि त खेत, त्यति बेला चाहिँ खाएर खाना आउनुपर्छ। अहिले चाहिँ होइन साथीहरू थुक्पा छ भनेर म बाबा दादालाई पनि ल्याइदिन्छु भनेर यो टिफिन लगेको थिएँ क्या। अनि मम्मीलाई अब यहाँ थुक्पा छ खानु भनेर त खोल्न लाउनु पर्यो। ए थुक्पा हौ, अनि तपाईँ खानु न, राखिदिनु नि।
के हो? राखिदिएन दादालाई।
हेर्नु न खोलेर।
हल्का त हुन्छ नि त, हल्का त
भरे दादालाई चाहिँ मकै हालिदिनुपर्छ ल।
खोल्यो नि त सानो सानो मकैहरू
म सानो सानो मकै हाल्नु न दादालाई यहाँ चाहिँ थुक्पामा।
बोकाएर आउँछ होला।
अब चटपटे बनाइदिनु, चटपटे छ त। थुक्पा त रहेन रहेछ, हामीले हाफ थियो त्यही हाफ आधी आधी खाएर आएको रहेन रहेछ।
आधी आधी भएर आएको छ।
अनि मुरे चना, म चना र आलुको सब्जी त मुरे अनि थियो त के खानु भनेर। यहाँ दादालाई झुक्क्याउने भयो भयो भयो। ढुङ्गा चाहिँ पनि हलुङ्गै होला, ढुङ्गा हान्दा चाहिँ हुन्थ्यो होला। ढुङ्गा चाहिँ हाल्नु न भाउजू। दादा चाहिँ मकै पुर्याएर आएर खाजा खाँदै हुनुहुन्छ।
थुक्पा त ढाडिया मात्र त भएन।
थुक्पा थुक्पा खोइ, आमा थुक्पा कति धेरै रहेछ, खानु न अब। ऊ मैले भन्दै थिएँ नि, ढुङ्गाले हान्नुहुन्छ होला भनेर। कति धेरै
कस्तो चम्ची डुबाउनु पर्यो, कस्तो हान्नु पर्यो।
मजा आया।
कस्तो लाग्यो थुक्पा?
थुक्पा नै त रहेन रहेछ, हाफ रहेछ। त्यही हाफ हामी भाउजू र मैले अलिकति बनाएर खाएको। चटपटे खानु न अनि यहाँ भाउजूले हेर्नु है, तपाईँले एक रास एक रास चटपटे बनाइदिइराख्नु भएको छ। यो सबै खाइसक्नुहुन्छ?
त्यो थुक्पा भएको भए थोरै चटपटे बनाइदिन्छ।
आमा चटपटे। अनि यो के हो? दही। बाफ्रे, हाम्रो चाहिँ अब धमाधम काम चल्दैछ यहाँनिर मकै थन्काउने। मकै चाहिँ हामीले यहाँ थुपार्यौँ।
हेर हेर देखा।
ल ओ यो उयो हेर्नु, उयो बाङ्गियो त ऊ यो
खोइ यो ए त्यस्तै बाङ्गो
यो अँ बाङ्गै हो। ए मकै हालेर फेरि कटेर जाला जस्तो क्या। उयो बाङ्गेको छ मम्मी, उयो तलको उयो। म त भाँचिन आँटे जस्तो लागेर डर लाग्यो नि त नि।
यो बाङ्गेको र यस्तै बाङ्गो होइन र।
खोइ बाङ्गै हो? ए अँ बाङ्गै हो। नभए हाम्रो यत्रो कटेर छ मकै नथामेर फेरि गडाम गुडुम गयो भने सक्यो हाम्रो मेहनत। गरेर गरेर हैरान भयो, हैरान।
तिर्पल यसो थुपारेर त भयो भने
बल्ल बल्ल मकै थन्काइसक्यौँ। अब मैले गरिनँ मम्मी काम।
यहाँ पसिना छुटाएको त हेर न यहाँ।
अँ म सबसे धेरै काम चाहिँ बाबाले गर्नुभएको छ। हामी मकै उयो गरिदिने, बोरामा हालिदिने, बाबा ओसार्ने। ल मैले काम गरिनँ। अनि किन त्यस्तो भन्नुभएको त? किन त्यस्तो गर्नु भन्नुभएको त?
होइन।
ए जिस्काउनु भएको?
यसले भात चाहिँ पचायो आजको भात पचाइस केही नभएको।
मकै नङ्गायो,
यति मकै नङ्गाएकोमा एक मन। ए एक मन चाहिएन
मकै चाहिँ नङ्गायो।
मकै।
कति हो होइन?
अँ मकै नङ्गाएकोमा एक मन, मलाई एक मन चाहियो नि यहाँ। 1250 अरे होइन एक मनको। अनि बाबालाई मागेको क्या, बाबाले दिन्छु भन्नुभएको छ। भाउजू र मलाई एक एक मन। अब चाहिँ हामी जान लागेको, मम्मी र बाबा चाहिँ सफारीमा आउनुहुन्छ, दादा म भाउजू चाहिँ स्कुटरमा जान्छौँ। अनि आजको भिडियो यति नै। यदि हजुरहरूलाई मेरो भ्लग मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Bye bye.